दर्शक महानुभाव, यति बेला हामी कास्की जिल्ला अदालत अगाडिबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। भर्खरै मात्र तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछानेलाई यति बेला कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ।
रवि लामिछानेलाई रिहा गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे,
रवि लामिछाने विरुद्ध आज कास्की जिल्ला अदालतमा विभिन्न तीन मुद्दामा मुद्दा दायर भएको पनि जानकारी प्राप्त भएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी तीन मुद्दामा सजाय र बिगो माग दाबी गर्दै अभियोग पत्र दायर भएको छ। लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा मात्र 27,89,44,705 रुपियाँ बिगो माग दाबी गरिएको जानकारी प्राप्त भएको हो।
रक्षा गर, रक्षा गर। युद्ध जारी छ, जारी छ, जारी छ। जनयुद्ध जारी छ, जारी छ, जारी छ। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जिल्ला सरकारी वकिल कार्यालयले आज कास्की जिल्ला अदालतमा रवि सहित 31 जनालाई प्रतिवादी बनाएर पूरक अभियोग पत्र दायर गरिसकेको छ। तीमध्ये केही कम्पनी पनि रहेको जानकारी प्राप्त भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी, त्यसैगरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दामा थप 44 जनालाई प्रतिवादी बनाएर कुल 1,51,40,19,194 रुपियाँ माग दाबी गरिएको छ। सोही अनुसार मुद्दा पनि दायर भएको जानकारी प्राप्त भएको हो।
भ्रष्ट दलाल होसियार, होसियार, होसियार। वीर शहीद लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीद लाल सलाम, लाल सलाम, लाल सलाम। दलालहरू होसियार, होसियार, होसियार। कोयल गाडे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कोयल गाडे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्टाचारीहरू होसियार, होसियार, होसियार। भ्रष्टाचारीहरू होसियार, होसियार, होसियार। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारीहरू होसियार, होसियार, होसियार। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पहिला चाहिँ यसभन्दा अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यही विचाराधीन छ। त्यसमा मध्ये तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अर्को चाहिँ पूरक, अहिले आज पेस गरिएको चाहिँ पूरक अभियोग पत्र हो। पूरक अभियोग पत्रमा चाहिँ अस्ति 19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको
कति बिगो कति भन्नुभएको छ?
बिगोहरू सबै डिटेलली पर्सि बेलुकै अपलोड हुन्छ होला, त्यसमा आउँछ। यो फेरि व्यक्तिगत थोरै थोरै भन्यौँ भने सामूहिक रूपमा जोडिएको पनि आउला, त्यो भएको भएर सबै बिगो यताउता पर्न सक्छ।
रविको सामूहिक कति छ, व्यक्तिगत कति छ र सम्पत्ति शुद्धिकरण सहित जोडेर कति छ त्यति भनिदिनु न।
होइन, त्यो सबै टोटल 151को हो कि बिगो त सहकारी ठगी
होइन, व्यक्तिगत।
होइन म्याडम, रवि, छवि र जीवी तिनजनाको चाहिँ तिनजनाको चाहिँ भनिदिनु न, तिनजनाको भनिदिनु, रवि, छवि र जीवी तिनजनाको भनिदिनु।
त्यो छुट्टैको चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है, यो चाहिँ 27,89,44,705 रुपियाँ छ हजुर, सहकारी ठगीको एउटा छ, अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ।
रविको।
त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ, त्यहीँ हेर्नु होला है।
सहकारीको हकमा रविको कति छ भन्नु?
ठगी सबैलाई भयो, त्यो पछि सङ्गठित अपराध केहीलाई छ, कसुर हेरेर के केहीलाई छ, अनि त्यो पछि फेरि सम्पत्ति शुद्धिकरणको मैले भनिहालेँ, अनि त्यो पछि चाहिँ राष्ट्र ब्याङ्क ऐन आकर्षित हुने हुनुहुन्छ होइन, त्यही हो।
जस्तै म्याडम यस्तो के, जस्तै निकिता पौडेललाई तपाईँले त्यहाँ त्यो प्रतियोगिता चाहिँ छानबिनको लागि के गर्ने, यो एका घरको भएको भएर त्यो के छ अरे, त्यो
एकीकृत कसुर पनि भयो। त्यो त देवानी दायित्व हो, त्यो जफत प्रयोजनार्थको लागि मात्रै हो।
देवानी दायित्व।
टोटल कति सजाय माग गर्नु भएको छ टोटलमा?
टोटलमा हेरी हेरी छ कि फरक। सहकारी ठगीको एउटा छ, त्यो अभियोग पत्र हेर्नुपर्छ कि
जस्तो रविलाई।
म्याडम त्यो सम्पत्ति जफत
यहाँ तपाईँलाई भन्दाखेरि मैले फ्याक्ट कुरा भन्नु पर्यो नि त।
सम्पत्ति जफत को कोसँग हो भनिदिइहाल्थ्यो, त्यो भनिदिनु नि त।
म्याडम सम्पत्ति जफत कसको त्यो त भनिदिनु मिल्यो त्यो सम्पत्ति जफत कसको त्यो अस्पष्ट भयो कि म्याडम?
सम्पत्ति जफत चाहिँ कसको हो?
तपाईँले त यत्रो बेर दुःख गर्नुभयो, अब हामीलाई समाचारै।
ठ्याक्कै यहाँ नामै छ।
अन्तिम दिन अभियोजन गर्न पर्ने अन्तिम दिन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने सहित 31 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। विशेषतः तीनवटा कसुर आकर्षित हुने गरी मुद्दा दायर गरिएको छ। सदा झैँ जुन जुन कसुरमा अभियोगका लागि अनुसन्धानका लागि लिएको थियो नियन्त्रणमा, तीनवटै कसुर राखेर रवि लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। यसअघि आज दर्ता भएको मुद्दा पूरक मुद्दा हो। यसअघि 2080 असोज 18 गते 19 जना विरुद्ध जीवी राई सहित 19 जना विरुद्ध कास्की जिल्ला अदालतमै मुद्दा दर्ता भएको थियो। त्यो मुद्दा अझै विचाराधीन छ। त्यो बेला 19 जना विरुद्ध सहकारी ठगीमा मात्रै मुद्दा दर्ता भएको थियो। पूरक अभियोजन र अनुसन्धानका लागि म्याद लिएका कारण अस्ति शुक्रबार पहिला एक वर्ष अगाडि असोजमा दर्ता गरिएको मुद्दा सहकारी ठगीमा मात्रै थियो। ती 19 जनालाई अस्ति शुक्रबार थप दुईवटा कसुरमा मुद्दा दर्ता गरिएको छ। त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 19 जना, जीवी राई सहित 19 जनालाई मुद्दा दर्ता गरिएको थियो। आज पूरक अनुसन्धानपछि रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई, कृष्णबहादुर गुरुङ सहितलाई विपक्षी बनाएर तीनवटा कसुरमा मुद्दा दर्ता गरिएको छ आज कास्की जिल्ला अदालतमा। यो जिल्ला अदालतमा आज सरकारी वकिलको कार्यालयले मुद्दा ल्याएर छोडेपछि, मुद्दा दर्ताको प्रक्रियामा रहेपछि प्रतिवादीहरूलाई जानकारी नदिकन मुद्दाको प्रोसेसमा लगिएको र प्रतिवादीहरूले आफू विरुद्ध के के मुद्दा लाग्यो भन्ने विषय सञ्चार माध्यमबाट मात्रै सुन्न परेको सन्दर्भलाई विशेषतः रवि लामिछानेले जिल्ला अदालत परिसरमा उठाउनु भएको थियो र प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयका कर्मचारीलाई त्यसबारेमा जानकारी गराएपछि कि अभियोग यहाँ दर्ता नभइसकेको, कुन कुन कसुरमा अभियोग लगाइएको छ भनेर प्रतिवादीहरूलाई थाहा नदिकन जिल्ला सरकारी वकिलको कार्यालयले सञ्चार माध्यमलाई दिएको र पत्रकार सम्मेलन समेत गरेको सन्दर्भमा कसुर गर्ने अथवा अभियोग लाग्नेलाई जानकारी नदिकन यो किन गरियो भन्ने उहाँले स्वाभाविक प्रश्न उठाउनु भएको थियो र अन्तिममा मात्रै त्यो अभियोग पत्र दिइएको छ। त्यो अभियोग पत्र अध्ययनकै क्रममा अब निजी कानुन व्यवसायी रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले त्यो अभियोग पत्र अध्ययन गर्नुहुनेछ, के के अभियोग छ।